इको भिलेज भनेर चाहिँ एउटा बनाएको छु।
हजुर।
यो मैले किन भन्दा म खेती अर्ग्यानिक खेती गर्थेँ पहिला, त्योसँग जोडिएको छु।
हजुर।
यो चाहिँ म पहिला प्राङ्गारिक खेती गर्थेँ र त्यो खेती गर्नुभन्दा अगाडि हामी बजारमा जति पनि तरकारी खान्छौँ सबै विषादी।
ए हजुर। हजुर। ए
त्यसपछि म चाहिँ अर्ग्यानिक खेती गर्न लागेँ र खेती गर्दा गर्दा मैले बजार देखेँ, खेती देखेँ, सिकेँ।
हजुर।
अब हामीले बजारमा जति किन्छौँ, जति तरकारी खान्छौँ त्यो सबै विषादी खाएको रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ।
हजुर।
त्यसकारण म यहाँ एउटा अर्ग्यानिक कुखुरा पाल्छु, बाख्रा पाल्छु, आफ्नै करेसो बारी अनि सबैलाई चाहिँ एउटा जीवन दिउँ भन्ने हिसाबले जङ्गलमा अर्ग्यानिक दिउँ, आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने हिसाबले चाहिँ यहाँ लागेको।
हजुर। ए हजुर। यो कति क्षेत्रफलमा बनाउँदै हुनुहुन्छ भाइ?
25-30 रोपनी होला, तलबाट माथिसम्म छ, त्यो करेसो बारीहरू छ, बनाउँदैछु।
ए है। हजुर। ए कति लगानी?
यो चाहिँ नितान्त एउटा अर्ग्यानिक र सबैलाई चाहिँ प्राङ्गारिक खाना दिएर आफू पनि स्वस्थ र अरूलाई पनि स्वस्थ बनाउनु भन्ने हिसाबले यो बनाउँदैछु मैले चाहिँ।
हजुर। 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 अहिलेसम्म कति लगानी गरिसक्नु भएको छ भाइ? यो यति धेरै काठकै काठको बनाउनु भएको छ होइन?
मेरो हजुर, अब मैले यस्तो छ, यो सुरुवातबाट चाहिँ एक वर्ष लाग्यो अहिलेसम्म, सकेको छैन।
ए हजुर। हजुर।
अब यो पिरियडसम्म मेरो 1 करोड 20 लाख जति चाहिँ मैले लगानी गरेँ होला।
अहिलेसम्म।
हजुर, अझै बनाउँदैछु।
हजुर, बनाउँदै हुनुहुन्छ।
हजुर, त्यति लगानी हुन्छ होला।
हजुर। धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद।
हजुर
कुमार गुरुङ हुनुहुन्छ भाइ।
हजुर हजुर।
यो हाम्रो चिया
चाया चाया इको भिलेज, चाया भनेको चाहिँ बिसाउने, गुरुङ भाषामा चेला चेला भन्दो रहेछ, बिसाउने ठाउँ।
चाया इको भिलेज। हजुर। ए ए
त्यही भएर मैले चाहिँ यही ठाउँलाई पुरानो गुरुङ नामलाई चाहिँ नमेटाइकन चाया इको भिलेज भनेर चाहिँ नामकरण गरेको छु।
ए हजुर। हजुर।
यो नितान्त अरूलाई चाहिँ एउटा स्वास्थ्य खाना, बसाइ राम्रो, उठ हिटरहरू छ कोठामा, यहाँ सिकाइ पनि हुन्छ।
हजुर।
जस्तै मसँग करेसबारी छ, स्कुलको बच्चाहरू यहाँ चाहिँ कसरी तरकारी उत्पादन गर्ने यो सिकाइ स्कुल पनि हो।
ए हजुर। हजुर। हजुर।
त्यो अनुसारले चाहिँ बनाएको।
हजुर। भाइ, हजुरलाई कन्ट्याक्ट गरेर कोही होइन यसरी सिक्छौँ हामी पनि, अलिकता हाम्रो ठाउँलाई इको भिलेज बनाउँछौँ भनेर भन्नुभयो भने कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ? हजुरको नम्बर पनि भनिदिनुहोस् न, नाम र नम्बर।
मेरो नाम चाहिँ कुमार गुरुङ, गाउँ ताङतिङ।